दिलीपलाई। यस कार्यक्रमका अध्यक्ष तथा अन्नपूर्ण सेन्चुरी पर्यटन समितिका अध्यक्ष मेरो आदरणीय मित्र, मेरो सोल्टी राजा ललित गुरुङज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार गण्डकी प्रदेश आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङज्यू, गुरु आनन्दज्यू, पूर्व मान्य सांसद हाम्रो यसै क्षेत्रबाट निर्वाचित मान्य सांसद प्रकाश बरालज्यू, पूर्व मन्त्री प्रकाश बहादुर गुरुङज्यू, आज पुरस्कृत हुन लाग्नुभएका मेरो मित्र रविचन्द्र पराजुलीज्यू, खेलकुदसँग आबद्ध साथीहरू, त्यसै गरी यस वडा नम्बर 10 र 11 का वडा अध्यक्षज्यूहरू, अन्नपूर्ण गाउँपालिकाभित्रका जनप्रतिनिधिहरू, पर्यटन व्यवसायसँग सम्बन्धित सङ्घ संस्था, एख्याप, यसै विद्यालय व्यवस्थापन समिति लगायतका विभिन्न आमा समूह, युवा समूह लगायत सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरू, आज अन्नपूर्ण पर्यटन दिवसको रूपमा हामीले यस क्षेत्रमा मनाइरहेका छौँ। आज अन्नपूर्ण सेन्चुरी पर्यटन समितिले सधैँको वर्ष झैँ यस वर्ष पनि अन्नपूर्ण आधार शिविरबाट दौड प्रतियोगिता गरिकन यस क्षेत्रमा पर्यटन प्रवर्धन गर्नका लागि महत्त्वपूर्ण योगदान दिएको छ। र आज हामीले यो क्षेत्रमा, यो हाम्रो घान्द्रुक इलाका या हाम्रो यो इलाका मात्र नभइकन समग्र अन्नपूर्ण क्षेत्र आधार क्षेत्रमा आफ्नो कलमद्वारा, आफ्नो सञ्चार माध्यमबाट देश विदेशमा एउटा कलम चलाइकन एउटा चाहिँ सञ्चार माध्यमबाट मानिसहरूलाई सूचित गराउने र यो क्षेत्रको बारेमा जानकारी गराउने पत्रकारहरूलाई सधैँको वर्ष झैँ यस वर्ष पनि हामीले सम्मानित गर्ने निर्णय गरेका थियौँ। त्यसै सन्दर्भमा मलाई चाहिँ यसको संयोजकको भूमिका दिनुभएको थियो र हामीले धेरै सही साथीहरूलाई हेऱ्यौँ। धेरै साथीहरू चाहिँ योग्य साथीहरू हुनुहुन्थ्यो। यसभन्दा अगाडि पनि हामीले धेरै योग्यता पुगेका साथीहरूलाई हामीले सम्मानित गर्दै आइरहेका थियौँ र आज पनि हामीले चाहिँ हाम्रो समिति, जुन समिति थियो, यो समितिले बसिकन निर्णय गर्दाखेरि हाम्रो उहाँहरूले गरेको कामको मूल्याङ्कन र उहाँहरूको हाम्रो मापदण्डहरू सबै चाहिँ मिट गर्न हाम्रो रवि चन्द्रजीले चाहिँ एकदमै ठुलो चाहिँ योगदान र भूमिका निर्वाह गर्नुभएको थियो। उहाँ नेपाल टेलिभिजनमा कार्यरत हुनुहुन्छ। उहाँ विगत लामो समयदेखि पत्रकारिता क्षेत्रमा सक्रिय हुनुहुन्छ। उहाँ यहाँ पोखराकै मानिस हो, तर उहाँ चाहिँ काठमाडौँ बस्नुहुन्छ, यहाँ पोखरा 5 निवासी हुनुहुन्छ। र तर उहाँ चाहिँ काठमाडौँ बसेर यहाँ पनि हामीसँग लामो समय पत्रकारिता सँगै गरेको हो। हामी 55-56 सालदेखि हामी निरन्तर लामो समय उहाँ हामीसँगै काम गऱ्यौँ र अहिले चाहिँ उहाँ काठमाडौँ केन्द्रित भइकन पनि हाम्रो यो अन्नपूर्ण क्षेत्रलाई चाहिँ असाध्यै माया गरिकन उहाँले धेरै चाहिँ टेलिभिजनमा उहाँले चाहिँ हाम्रो यस क्षेत्रको प्रचार प्रसारको लागि महत्त्वपूर्ण योगदान दिनुभएको थियो। त्यसो भएको हुनाले आज हामीले उहाँलाई सम्मानित गर्ने अवसर प्राप्त भयो र यसका लागि म छनौट हुनुभएका मित्र रविचन्द्र पराजुलीज्यूलाई हार्दिक बधाई दिन चाहन्छु। र आज यो पर्यटन सेन्चुरी महोत्सव जसरी चाहिँ आज यहाँ सुरु भयो, जुन दिनदेखि अघि नै अध्यक्षज्यूले पनि आफ्नो स्वागत मन्तव्यमा पनि भनिसक्नु भएको छ कि यो महोत्सवबाट हामीले चाहिँ कति लाभ लियौँ त, के लाभ लियौँ त भन्ने विषय पनि महत्त्वपूर्ण विषय हो। यो यहाँको भौतिक पूर्वाधार विकासमा ललित गुरुङजी जसले चाहिँ यसको नेतृत्व गरिराख्नु भएको छ, यसको भौतिक पूर्वाधार विकासमा उहाँले चाहिँ नि महत्त्वपूर्ण योगदान दिनुभएको छ। तर हामीहरू कता कता के नचिने जस्तो भने जस्तै कता कता चाहिँ अल्मलिएको हो कि पनि हुन्छ र उहाँको चाहिँ योगदानलाई घान्द्रुकवासीले चाहिँ अथवा यो क्षेत्रवासीले कसरी चाहिँ सराहना गर्नुभएको छ त्यो उहाँहरूको हृदयको विषय हो अथवा उहाँहरूले सम्झने विषय हो। र अघि नै पनि उहाँले भनिसक्नु भएको छ कि बहुवर्षीय योजनाहरू विभिन्न चाहिँ आइसकेको छ र चाहिँ यस चालु वर्षमा पनि अहिले भर्खरै पनि टेन्डर भएको छ। 15 करोडको त बाटोको चाहिँ 11 नम्बर वडासम्म चाहिँ बिचकै योजना चाहिँ चलिरहेको छ, जो चाहिँ हामी बाटोमा घरिघरि रोकिरहेका छौँ। यस्तो यस्तो यो लगायत यो देखिने पूर्वाधारको कुराहरू हो, त्यो लगायत नदेखिने उहाँहरूले चाहिँ धेरै योगदान दिनुभएको छ। यसतर्फ पनि हामीले चाहिँ यो गुणलाई हाम्रो यो सातसय घान्द्रुकको रूपमा रहेको यो ऐतिहासिक थलोले उहाँलाई चाहिँ भुल्नु हुँदैन जस्तो लाग्छ मलाई।
र यसका लागि मेरो मित्र श्री ललित गुरुङले गर्नुभएको योगदानप्रति सम्मान ताली बजाएर सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। किनभनेदेखि चाहिँ मानिसलाई चाहिँ उहाँले त्यो सम्मान खोज्ने मान्छे पनि होइन, उहाँले सम्मान चाहना पनि गर्नुहुन्न। तर हामीले चाहिँ यो मेरो बुद्धिले, मेरो बर्कतले मैले देखेको कुरा चाहिँ यहाँहरू चाहिँ सम्म आग्रह गरेँ। यस क्षेत्रमा चाहिँ पर्यटनको विकासमा चाहिँ व्यक्तिगत रूपमा भौतिक पूर्वाधारहरू धेरै भएको छ, तर पर्यटन बोर्डको हाम्रो भण्डारी सर यहीँ हुनुहुन्छ कि पर्यटन बोर्डले त्यति धेरै चाहिँ जति अपेक्षा गरिएको थियो, जति धेरै चाहिँ यहाँ आशा गरेको थियो, त्यो सायद कम भएको छ जस्तो लाग्छ। हुँदै भएको छैन भन्न मिल्दैन, तर धेरै कम भएको छ। यसतर्फ पनि चाहिँ यहाँ घान्द्रुकमै आउनुभएको बेलामा र तपाईँ फेरि यहीँको छोरा भएको हुनाले पनि तपाईँलाई चाहिँ ध्यान आकर्षण गराउन सक्छु, गरियो। र आगामी दिनहरूमा पनि यो चाहिँ भौतिक पूर्वाधार विकास लगायतका क्षेत्रमा पनि हाम्रो माननीय प्रकाश गुरुङ पूर्व मन्त्री हुनुहुन्थ्यो, उहाँले धेरै योगदान दिनुभएको छ। अहिले फेरि प्रकाश बरालजीले पनि त्यत्तिकै दौडधुप गरिराख्नु भएको छ यस यहाँको विकासको लागि। आज उहाँले चाहिँ यहाँ प्रस्ताव पनि राख्नुहोला। हाम्रो चाहिँ लमजुङदेखि यहाँ आउनुभएको छ, के अरे उहाँ निर्वाचित भएर आउनुभएको छ डाक्टर टकराज गुरुङ, उहाँ चाहिँ यहाँ घान्द्रुकमा उहाँको रिलेटिभ पनि धेरै रहेछ। त्यसो भएको हुनाले उहाँले चाहिँ यो जुन भइरहेको विकास निरन्तरता त दिनु नै हुनेछ, त्यो बाहेक थप अरू विकासको योजनाहरू पनि उहाँले चाहिँ निश्चित रूपमा चाहिँ थप्नुहुनेछ भन्ने आशा र अपेक्षा गर्दै सम्पूर्णमा आज यो चाहिँ सेन्चुरी पर्यटन महोत्सव सेन्चुरी पर्यटन समितिद्वारा आयोजना गरेको यो म्याराथनको अवसरमा बोल्ने अवसर तथा यो छनौट समितिमा रहेर काम गर्ने अवसर दिनुभएकोमा आयोजकप्रति हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार, जय अन्नपूर्ण।
धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रतिभा छनौट समितिका।